नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार 2800 माथि टिक्न सकेन, बजार घट्यो। बजार आज 38 अङ्कले घटेको छ भने 8 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजार बढ्नुपर्छ र निरन्तर रूपमा बढ्नको लागि सुरुवात गर्दै गर्दाखेरिको अवस्थामा 2800को बिन्दुमा पुगेर आज बजार घटेको छ। यसले बजारका लागि चाहिँ लगानीकर्ताहरू अलिकति फेरि घट्न थाल्ने हो कि भन्ने त्रास चाहिँ देखाएको छ। सोही अनुसार चाहिँ लगानीकर्ताहरू सेयर बिक्री गर्नतर्फ लाग्दाखेरि आज अलिक धेरै चाप परेको हो कि भन्ने पनि आशंका गरिएको छ भने पनि अबको बजारले चाहिँ गति निर्धारण गर्छ र आजको बजार कारणवश घटेको छ भने पनि यो बढाइ चाहिँ निरन्तरता पाउने, केही समय चाहिँ निरन्तरता पाउनेमा भने लगानीकर्ताहरू अझै आशावादी भएको देखिन्छ। दर्शकवृन्द, समग्रमा बजारको स्थिति के कस्तो छ र नीतिगत व्यवस्थाहरू कस्तो छ, लगानीका प्रवृत्तिहरू कस्ता छन्, कम्पनीहरू के कस्ता चलिरहेका छन् र बजारले जुन किसिमसित गति लिन पर्ने हो त्यो किसिमसितको गति लिन किन सकेको छैन त भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ लगानीकर्ता दिनेश हुमागाई। उहाँसँग समग्र बजार सँगसँगै बजारमा रहेका विकृतिहरू र बजार बन्नका लागि बनेका बाधकहरू के कस्ता रहेका छन् र त्यसको सुधार के कसरी गर्न सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ।
हजुर नमस्कार।
झन्डै हामी केही महिनाको अन्तरालमा फेरि दोस्रो पटक कुराकानी गर्दैछौँ।
हजुर,
के छ त्यो बेलाको बजार र अहिलेको बजारमा के फरक भएको छ? केही त्यस्तो परिवर्तन देखियो बजार?
होइन, यो दुई महिना अगाडि सायद त्यतिखेर गभर्नरको नियुक्ति पनि हुने सुरुवाती अवस्था अथवा चर्चामा थियो, को बन्ने के बन्ने भनेर होइन।
हुने सुरु थियो, पक्कै पनि।
अब अहिले पछि चाहिँ गभर्नर आइसकेपछि मौद्रिक नीति आयो, टाइममै आयो, ब्याङ्कको ब्याजहरू पनि घटेर गयो, बजार चाहिँ नि 2600 आसपास थियो, आज पनि 2800भन्दा अलिकति तल छ, हिजो त 2800भन्दा माथि थियो होइन। बजार चाहिँ नि 3000 प्लस भएर 2800को चान्चुन आएछ होइन।
फेरि करेक्सन भयो।
अब परिवर्तन त यो बिचमा 2-2.5 महिनामा त धेरै भएको छ नि होइन, धेरै परिवर्तन।
धेरै बजारमा धेरै परिवर्तन, तर बजारले 3000 माथि पनि एक दिन मात्रै टिक्न सक्यो र 2800को अहिले करेक्सन भए पछाडि बढ्न थालेको बजार फेरि 2800को ठ्याक्कै एक दिन माथि बस्यो, त्यस पछाडि आज फेरि घट्यो। बजार किन टिक्न सकेका छैन भन्ने चाहिँ लगानीकर्ताहरूको चासो छ। सर, के हो यो बजारमा अझै पनि के अपुग भएको कारणले गर्दाखेरि चाहिँ बजार अस्थिर छ?
होइन, यस्तो नेपालको यो क्यापिटल मार्केट र नेपाली इन्भेस्टर यो छिट्टै खाउँ तात्तै खाउँ जल्दी गरौँ भने जस्तो है, क्विक चाहिन्छ मान्छेलाई। 2600को मार्केट 2800 अहिले हुँदा नि नबढेको त होइन, 200 अङ्क यो बिचमा बढेको हो र 3000 चाहिँ एकदमै छिटो पिरियडमा चाहिँ पुगेको थियो।
हजुर
अब त्यस्तै हल्ला त्यस्तै आएको थियो, बजार चाहिँ नि 3200लाई पनि पार गरेर 4000 आसपास पुग्छ भन्ने।
हजुर हजुर
तर के देखियो भने बिचमा मौद्रिक नीति आयो, मौद्रिक नीतिमा पनि धेरै कुराहरू चाहिँ नि अब यो लगानीका सेक्टरहरू खोलिदिने, राष्ट्र ब्याङ्कले अलि सहजीकरण गर्ने भन्ने नै आयो र मौद्रिक नीतिको लगत्तै पछि चाहिँ बजारले एकैचोटि साँडे चाहिँ उफ्रियो भनौँ न है।
हजुर हो,
अब बिचमा फेरि त्यो साँडे अलिकति थाक्यो, अलिकति चाहिँ होइन, अलिकति घाँस पुगेन के पुगेन र अलिकति यो 400 अङ्क बढेर 200 अङ्क चान्चुन घट्नुलाई स्वाभाविक रूपमा लिनुपर्छ।
सुस्ताएको छ होइन? हजुर हजुर
र पहिला भएका कम्पनीहरू अहिले पनि कतिपय अधिकांश कम्पनीहरू 10% चाहिँ माथि नै छन्।
हजुर हो,
भले त्यो 3200 उ बेलाको हेरेर त भएन होइन, अलिकति राम्रो अर्निङ पर सेयर भएका, नेटवर्थ राम्रो भएका, यो फोर्थ क्वार्टरमा राम्रो रिपोर्ट पस्केका कम्पनीहरू अझै पनि घट्न मानेका छैनन्।
हजुर
आज पनि केही कम्पनीहरू हरियै छन्।
हो,
यो साथसाथै अहिले चाहिँ नेपालको स्टक मार्केट पहिला जस्तो चाहिँ छैन। नियमनकारी निकायहरू पनि त्यति नियम आफ्नो कर्तव्य नगरेको जस्तो छ होइन। र बजारमा अनेक चलखेल, अब ती इथिकल हुन्, लिगल हुन् नहुन् भन्ने चाहिँ धेरै कुरा चाहिँ विचार गर्नुपर्छ।
हजुर, हो, ती कुराहरूमा चाहिँ म अझ थप कुरा चाहिँ यो विषयमा उठाउने छु।
हजुर हजुर,
अहिलेको लागि चाहिँ बजारमा लगानी गर्दाखेरि विगतमा अलिकति लो क्यापतिर लगानीकर्ताहरू आकर्षित भयो भन्ने कुरा चाहिँ हामीले गरिराखेका थियौँ र त्यसले चाहिँ बजारलाई एउटा सूचक माथि जानलाई, दरिलो हुनलाई चाहिँ खास योगदान पुर्याएन भन्ने हाम्रो विषय, चासोको विषय पनि बनाएको थियो, धेरै लगानीकर्ताहरूको त्यही नै कुरा थियो। तर अहिले चाहिँ कस्तो खालका कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिया छ या पहिला विगतकै जस्तै हेरी त्यस्तै त्यस्तै कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण छ, के छ अहिलेको गतिविधिहरू, लगानीकर्ताहरूको गतिविधि चाहिँ के कस्तो छ सर?
यो हजुरले एक्ज्याक्टली सही कुरा भन्नुभयो। लो क्याप कम्पनी चाहिँ छिटै बढाउने, अब मार्केटमा डिमान्ड एन्ड सप्लाईले काम गर्छ। सप्लाई कम भएका कम्पनी चाहिँ नि सेयर होल्डर लिस्ट ल्याउने होइन, अनि यति यति सेयर छ। अब एउटै व्यक्तिले अथवा एउटै संस्थाले धेरै किता सेयर होल्ड गरेको छ भने चाहिँ त्यो कम्पनी लो क्याप भयो भने बढाइँदैन। अब सानो सानो क्वान्टिटीमा सेयर छ, छरिएर रहेको सेयर छ भने चाहिँ नि त्यसलाई चाहिँ नि अनेक खेलाएर बढाउने चलन भयो।
हजुर।
र बिचमा आयो पनि हाम्रो के अग्रवाल दिपेन्द्रजी कि के दिपेन्द्र अग्रवालजीहरूले चाहिँ नि आफै आफैमा सेयर घुमाएको भन्ने पनि आयो होइन।
हजुर। हजुर।
एउटाले अर्कोलाई बेच्ने, अर्कोलाई अर्कोलाई बेच्ने, यो चाहिँ नि यसले गर्दा म्याचिङ गर्ने, यसले चाहिँ बजारलाई अस्थिर बनायो।
आफै म्याचिङहरू धेरै।
अहिले पनि त्यो छ, अहिले पनि ट्रेन्ड त्यो छ। र सोझा लगानीकर्ता चाहिँ त्यस्तो कम्पनीमा फस्ने जोखिम चाहिँ एकदमै छ अहिले पनि।
अहिले त्यस्ता कम्पनीहरूतर्फ पनि दगुरिरहेका छन् कि जुन यहाँ चलखेल भइरहेको छ भन्ने कुरा खुलेआम देखिँदा देखिँदै लगानीकर्ताहरू आकर्षित छन्, होइन त सर? यहाँ त्यसो भए?
अब लगानीकर्ता चाहिँ नि त्यति सचेत छैनन्। अब ठुलो लगानीकर्ता भनौँ, धेरै पुराना लगानीकर्ता चाहिँ त्यस्तोमा केही गरी अलिकति छिर्यो भने क्विक एक्जिट हुन्छन्, स्टप लसै गर्न पनि तयारी हुन्छन्। अब नयाँ लगानीकर्ता, विशेष त बाहिर विदेशमा भएका लगानीकर्ताहरू, मलाई जहाँसम्म लाग्छ यो क्वार्टरली रिपोर्टहरू पनि राम्रोसँग अध्ययन नगर्ने, कम्पनीको विषयमा राम्रोसँग नबुझ्ने, नेटवर्थ, पी रेसियो, यसको चाहिँ ट्रेडिङ, अब डिभिडेन्ड, यी कुराहरू नहेरिकन लगानी गर्ने र छिटो पैसा चाहिन्छ भन्ने लगानीकर्ताहरू चाहिँ नि यसमा धेरै अहिले फसिराखेका छन्, दिनानुदिन फस्दैछन् भन्ने नै लाग्छ मलाई।
हजुर, फस्दैछन्, फस्दैछन् र केही कुरा चाहिँ बुझ्न पनि बुझिराखेका छन् भन्ने पनि बुझ्नु पर्यो, होइन त? समयले बुझाइराखेको छ।
अब एकचोटि हन्डर खाएपछि बुझ्न चाहिँ बुझ्ला होइन उसले, तर अब आफूसँग भएको क्यापिटल सबै गयो भने त फेरि त्यो बुझेर त काम हुँदैन हेर्नुहोस्, अनि नयाँ इन्भेस्ट गर्ने क्यापिटल हुँदैन।
हजुर, अझै सुध्रिसकेको अवस्था चाहिँ छैन, काम छैन। हो।
त्यस कारणले हामीले अब अहिले आइरहनुभएका नयाँ लगानीकर्ता भनौँ अथवा चाहिँ युवा लगानीकर्ता भनौँ, यी उहाँहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छौँ, के सल्लाह सुझाव दिन चाहन्छौँ भने धेरै चिज विचार गर्नुहोस्। शेयर बजार सुनको अण्डा पार्ने ठाउँ होइन, होइन।
हजुर।
तत्काल तपाईँले एउटा कम्पनीमा कमाएँ फेरि अर्कोमा कमाउँछु, अर्कोमा कमाउँछु भन्दाखेरि काहीँ न काहीँ गएर चाहिँ फस्न सकिन्छ। त्यस कारणले तपाईँले कम्पनीको विषयमा राम्रोसँग अध्ययन गरेर होइन, कम्पनीको चाहिँ नि अर्निङ पर सेयरदेखि लिएर नेटवर्थ, पी रेसियो, भविष्य के, भोलि के हुन्छ, ती कुराहरू चाहिँ हेर्नुपर्छ।
हजुर।
प्रमोटरहरू कस्ता छन्, कतिको चलखेल भएको छ होइन, आगामी 2-4 वर्षपछि यो कम्पनी रहन्छ रहँदैन होइन, यसले चाहिँ डिभिडेन्ड रेगुलर दिइरहन्छ दिँदैन, अनि सेयर होल्डर चाहिँ छन् छैनन् भनेर चाहिँ जाँदा अर्कोले टोपी लगाइदिन सक्छ।
हजुर। हजुर। हजुर।
अहिले टोपी लाउने भन्ने पनि कता कता यो शब्द अहिले अति पपुलर छ होइन।
पपुलर छ बजारमा।
यी कुराहरू चाहिँ विचार गरेर लगानी गर्नुपर्छ भन्छु।
हजुर सर, अब यहाँनिर तपाईँले कुरा पनि गरिहाल्नुभयो, कस्ता कम्पनी छन्, कसरी आएका छन् बजारमा या कसरी आउँदैछन् भन्ने कुरा चाहिँ लगानीकर्ताहरू सचेत हुनुपर्छ भनेर भन्नुभएको छ। तर यहाँ जानाजान अहिले प्री आइपिओको रूपमा चाहिँ लगानीकर्ताहरू होमिराखेको देखिन्छ कि सेकेन्डरी बजारमा या बजार जुन सिस्टममा चलेको बजारभन्दा बाहिरबाट अनौपचारिक कारोबारहरू चाहिँ सेयरको खरिद बिक्री भएको छ। भलै धितोपत्र बोले त्यसलाई चाहिँ गलत हो है भन्ने, गैर कानुनी हो भन्ने किसिमसितको रिलिज सार्वजनिक गरेको छ। यद्यपि त्यस्तो किसिमसितको कारोबारहरू भइराखेको छ, लगानीकर्ताहरू दोस्रो बजारको पैसा लगेर त्यस्ता कम्पनीहरूमा खन्याउनु भएको छ जहाँ त्यो कम्पनीले स्थापना भएको छैन, मात्र दर्ता भएको छ, त्यसले काम सुरु गरेको छैन, यति वजन राखेको छ कि हामीले दोस्रो बजारमा जाँदैछौँ, सूचीकृत हुँदैछ र हामीले यति वर्षको अन्तरालमा यति फाइदा हुन्छ, त्यो फाइदाको मात्रै गणना गरेको छ, त्यो कम्पनी अपरेट भएको छ भएको छैन भन्ने कुरा चाहिँ लगानीकर्ताले ख्याल गरेको छैन। त्यो किसिमसितको लगानीलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, के छ यो अहिलेको पछिल्लो अहिलेको यो प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अब एउटा सचेत नागरिक भएको नाताले, नेपाली नागरिक भएको नाताले यो धितोपत्र बोर्ड सेवन, नेपाल स्टक एक्सचेन्ज होइन, राष्ट्र बैङ्कको चाहिँ अहिले गभर्नर जुन आउनु भएको छ, जहाँसम्म लाग्छ ठिकै राम्रै अध्ययन भएको विज्ञ हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर।
र नियामकीय निकाय चाहिँ बिमा समिति देखिहाल्नुभयो, जुन रूपमा उहाँहरूको नियुक्ति भयो, उहाँहरू आउनुभयो। अब यो गाई जात्राकै समय भएकोले प्रवृत्ति बिचौलिया गिचौलिया भन्ने कुरो आएको थियो नि, यो यथार्थ हो।
प्रवृत्ति, हजुर। हजुर हजुर।
हेर्नुहोस्, यो चाहिँ नि लुकाएर लुक्दैन। त्यही कारणले धितोपत्र बोर्डले प्रि आइपिओमा सचेत हुनुहोस्, यो गैर कानुनी छ भन्यो होइन, त्यो एउटा अलिकति झारा टार्ने मात्र काम भयो जस्तो लाग्छ।
हजुर।
त्यो पनि त्यति ऊ छैन, वेटी चाहिँ निकालेको छैन उसले, मैले यो गरेँ है भने जस्तो देख्छ। र नेपाली चाहिँ कस्तो छौँ भने हामी जानी जानी त्यो लगेर चाहिँ फसाउँछौँ, फस्न तयार छ, लास्टमा सरकारले हेरेन, सरकारले भनेन भनेर रोइलो गर्ने नेपालीको आदतै धेरै छ।
रोइलो बिरोइलो। हजुर।
सहकारीमा पनि त्यही भयो, सहकारी हो कि बैंकको बुझ्दै नबुझिकन लगाएर पैसा राख्ने भए, घर बेच्या पैसा सहकारीमा राखे, सहकारीले त धेरैले त ठगेर भागे हेर्नुहोस्।
हजुर।
अब अहिले पनि अब यो प्रि आइपिओ जुन आएको छ, भोलि चाहिँ कन्भर्ट गरेर बेच्ने भनेको चाहिँ यो टोटल्ली गलत छ। अब भोलि यसरी सबै कन्भर्ट गरेर बेच्दै जाँदा एक चरण थियो होला, नेपालमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हाइड्रो पावरहरू सरकारले बनाउन नसक्ने, सरकारको कोषमा पैसा थिएन होइन, जसले बनाउनुहुन्छ बनाउनुहोस्, ल केही समयलाई तपाईँहरूलाई छुट दियौँ, बेच्नुहोस्, अर्को बनाउनुहोस्, अर्को बनाउनुहोस् भन्ने भयो होला। अब सबै फेरि त्यसैमा आइदियो है।
हजुर।
यो सेयर बजारमा पनि त्यही भयो, एउटाले सेयर बजारबाट कमाए अरे भनेपछि सबै आउने, अनिखेर सबै फस्ने, त्यो सम्भावना पनि कति अवस्थामा हुन्छ। एउटाले मैले भन्छु तरकारी खेती गरेर कमायो भने सबैले एउटै तरकारी लगाइदिने, अनिखेर त्यो डिमान्ड सप्लाई धेरै भएपछि डिमान्ड त्यसमा म्याच हुँदैन, कमजोर हुने भयो, अनि 30 रुपियाँको गोलभेडा 5 रुपियाँमा बेच्नुपर्ने, बोटमै कुहिएर जाने, त्यो अवस्था चाहिँ हामी कहाँ नेपालमा छ, स्टिल धेरै छ।
सबै सप्लाई धेरै हुन्छ, कमजोर भइहाल्यो। हजुर हजुर।
त्यही कारणले म प्रि आइपिओमै जानु हुँदैन अथवा चाहिँ के हुन्छ भन्दा पनि राज्य चलाउनेहरूले, अर्थ मन्त्रालय नेपाल सरकारको मुख्य निकाय छ नि त होइन, नेपाल सरकारले चाहिँ यस्तो कुरालाई तत्काल दण्डनीय भनेर कारवाही नै गर्नुपर्छ भन्छु।
ठुलो राजस्व चुहावट भएको छ त्यो किसिमसितको कारोबारमा भन्ने पनि कुराहरू आइराखेको छ भने त्यहाँ खुल्लम खुल्ला दलाली गरिरहेको देखिन्छ कि प्रिमियममा नेटवर्थ भन्दा पनि कतिौँ गुणा पैसा लिएर प्रिमियममा त बिचबाट दलालले चाहिँ पैसा खाएको पनि देखिएको छ।
हो त, हो, एकदम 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 एकदम
यस्तो किसिमसितको लगानीमा लगानीकर्ताहरू आफै सुझबुझ, सरकारलाई दोष दिनुभन्दा पनि लगानीकर्ता आफै स्वयं पनि सुझबुझमा लाग्नुपर्ने जरुरी होइन र सर?
एकदम शिक्षित हुनु पर्यो, बुझ्नु पर्यो। पैसा हो नि त, यो म भन्न चाहन्छु, कति दुःख गरेर कमाउनु भएको पैसा होला, कति मेहनत गरेर विदेशमा भाँडा माझेर कमाउनु भएको होला, कति गाली खानुभएको होला होइन, अनि लिएर आएर यसरी चाहिँ फसाउनु चाहिँ एकदमै तपाईँहरूलाई यस्तो नगर्नुहोस् भनेर भन्न चाहन्छु म।
हजुर। हजुर। पक्का।
र विगतमा कतिले गर्नुभयो, पछुताउनु भएको छ, सरकारीमा त रुवाबासी छैन होइन, भोलि यस्तै अवस्था हुनसक्छ। त्यहाँ धेरै कुरा बुझ्नुहोस्, सरकार यस्तो छ, त्यो सरकार यस्तो छ भनेर सरकारले सब गरिदिन्छ नि नभने सरकारको अवस्था अहिले ठिक छैन होइन।
छैन।
त्यो कारणले गर्दा मलाई जहाँसम्म लाग्छ कि तपाईँले हजुरले ठिक कुरा भन्नुभयो, कम्पनी भन्दा नि बिचौलियाले पनि, त्यहाँ पनि बिचौलियाहरू छन्, सर्टेन पर्सेन्ट तैँले मान्छे ल्याइस् भने, फसाउने मान्छे ल्याइस् भने तँलाई 5%, 10%, 15% दिन्छु, 20% दिन्छु भन्ने होला होइन।
हजुर, त्यहाँ पनि बिचौलिया। हजुर हजुर। हजुर।
अब त्यो चाहिँ नि समग्र रासो पनि त्यहाँबाट चाहिँ ठुलो चुहावट भइरहेछ, जुन रासो उठ्नुपर्ने भएको छैन। र भोलि कम्पनीहरूप्रतिको जो राम्रा कम्पनी छन् तिनीहरूप्रतिको विश्वास पनि घट्दै जान्छ, त्यो
घट्दै जान्छ र राम्रा कम्पनीहरू बजार आउन चाहिँ अझ डराउने अवस्था हुन्छ किनभने त्यस्ता खालका कम्पनीहरूसँग त तिनीहरू प्रतिस्पर्धा गर्न नि चाहेका हुँदैनन्।
डराउने अवस्था भयो। प्रतिस्पर्धा कसरी गर्ने भने बिग्रियाहरूसँग एउटैमा सधैँ पनि बिग्रियासँग राख्ने त होइन।
हजुर। बिग्रिएका कम्पनीहरू चाहिँ सूचीकृत हुने ठाउँ हो भन्ने चाहिँ दोस्रो बजार एउटा परिणत हुने स्थिति चाहिँ सिर्जना हुने।
स्टिल अहिले पनि त राम्रो सहकारीहरू छन् नि त है। म काभ्रेबाट, मेरो घर काभ्रे हुँदा त्यहाँ काभ्रेमा पनि राम्रो बिन्दुवासिनी भन्ने, सामुदायिक भन्नेहरू हेर्नुहोस्, यति राम्रा सहकारीहरू छन् कि अहिले पनि उहाँहरूको कुनै काहीँ प्रब्लम छैन।
हजुर।
सहकारी ऐन मुताबिक चल्नु भएको छ, सहकारीले गर्नुपर्ने कामहरू कति लोन दिने, कति के गर्ने, मेम्बर कति सबै छ है।
पक्कै पनि म केबी लामाजीसँग पनि राम्रोसित कुराकानी गरेकी छु उहाँसँग यही सहकारीकै विषयवस्तुमा कुराकानी गर्दै गर्दा र सँगसँगै यो कुराहरू गर्दै गर्दाखेरि मैले यहाँनिर के नि जोड्न चाहेँ भने सर, अब यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ दायरामा ल्याउनु पर्यो र अहिले पनि संस्थापक सेयर त हामीले यस्तै तरिकासित नै उठाउने हो नि त, संस्थापक सेयर धनी त भन्ने किसिमसितको तर्कहरू नै आउँछ।
ओके, एकदम एकदम एकदम
यसलाई चाहिँ अलिक व्यवस्थित गराउन सकियो भने पक्कै पनि कम्पनी पनि स्थापना हुन पर्यो, कम्पनी पनि सञ्चालन हुनु पर्यो। त्यसलाई बजारमा आउने प्रक्रियालाई पनि नीतिगत रूपमा स्पष्टता भयो भने।
होइन, कम्पनी स्थापना हुनु, संस्थापक पनि हुनु, कम्पनी ऐन मुताबिक कम्पनी पब्लिक कम्पनी हुनलाई, प्राइभेट कम्पनी हुनलाई कतिजना सेयर होल्डर हुनु, म्याक्सिमममा कति 50 जना कति भन्ने छ क्या, त्यो त पत्रले निकाल्यो।
हो, हजुर, हो,
अब त्यहाँ त 500, 1000, 10,000 मान्छेबाट चाहिँ पैसा कलेक्सन भएको छ भने त्यसलाई गैर कानुनी भन्नु पर्यो होइन।
हजुर,
अब यहाँ चाहिँ के गरिदिन्छन् भने तपाईँको जो जो नियामकीय निकायमा बसेको हुन्छ त्यसलाई चाहिँ पहिल्यै सेयर त्यसै जस्तो दिएपछि, पहिला पनि आएको थियो नि त हाम्रो विष्णुजी हुँदाखेरि होइन, पहिल्यै सेयर दियो, त्यो चुपचाप लाग्ने भयो, उसको परिवारको नाउँबाट कसैको नाउँबाट चाहिँ अलिकति गोल्डन सेयरको रूपमा दिइदियो।
हजुर, हजुर, हो, गोल्डन सेयरको रूपमा, हजुर,
अनि त्यो चाहिँ एकदम हेर्नुहोस् न, यो कस्तो देख्छ भने भोलि कालान्तरमा गएर यसले त नेपालको अर्थतन्त्रलाई ठुलो समस्या ल्याउला कि, हाम्रो सन्ततिमाथिको भविष्यमाथि चाहिँ ठुलो यसले चाहिँ वज्रपात होला कि, अथवा चाहिँ भोलि चाहिँ नि अहिले सहकारीले जुन समस्या आएछ त्यस्तै समस्या चाहिँ यी कम्पनीहरूमाथि धितोपत्रमाथि आउँदैन भन्ने ग्यारेन्टी
दोस्रो बजारमा सूचीकृत गरेर सर्वसाधारणलाई कमजोर कम्पनीको सेयर भिडाम्ला र महँगोमा सेयर बेचेर आफूले नाफा लिम्ला भन्ने नै ध्येयका साथ आउने सेयरहरूलाई चाहिँ रोक्नै पर्छ पक्कै पनि। यो कुरा सँगसँगै मैले अलिकति अर्थतन्त्र पनि जोड्न चाहेँ।
रोक्नुपर्छ। हजुर हजुर
गभर्नरको नियुक्ति भयो, हामी गभर्नर नियुक्ति पूर्व कुराकानी गरेका थियौँ, बजेट आउनु पूर्व कुराकानी गरेका थियौँ, त्यति बेलाको अवस्था र अहिलेको अवस्थासँग अलिकति त कुरा गरिसकियो।
हजुर।
के छ अहिले गभर्नर जुन किसिमसित अपेक्षा गरिएको थियो सोही अनुसार राष्ट्र ब्याङ्कले बजारका लागि नीतिगत सहजता ल्याएको छ या छैन, के छ सर यहाँ?
राष्ट्र ब्याङ्कले अहिले गरेका कामहरू सराहनीय छन्। राष्ट्र ब्याङ्कले आफ्नो ठाउँबाट गर्नुपर्ने काम गरेको छ, सहजीकरण गरिदिएको छ उसले होइन। अब एकैचोटि ठ्याक्कै त खोलिदिँदाखेरि यो चाहिँ बेलुन फुल्या जस्तो होइन, बबल्स क्रिएट भएर पछि फुट्ने पनि हुने जोखिम भएकोले उसले बिस्तारै बिस्तारै गरेको छ। अब 15को लोनलाई, व्यक्तिगत लोनलाई 25 बनायो, लघुवित्तहरूको नि 25 बनायो होइन।
25मा।
25 25 चाहिँ नि दिमागमै 25 भएको छ कि जस्तो लाग्छ गभर्नर साहबको होइन।
हजुर हजुर, अब 25% भन्दा धेरै संस्थापक सेयर हुनेलाई चाहिँ फेरि डिभिडेन्ड नपाउने पनि भन्ने।
होइन होइन, त्यहाँ पनि 25 जोडियो होइन।
हजुर हजुर,
अब यो चाहिँ कस्तो लाग्छ भने मलाई कुनै कम्पनीले होइन राम्रो पर्फर्मेन्स गरेर कम्पनीको चाहिँ नि यो गुड गभर्नेन्स देखाएर होइन कम्पनीले राम्रो प्रफिट कमाएछ भने उसले 25 होइन 50 खाओस् 100 नै खाओस् केही फरक परेन।
परेन।
र कुनै कम्पनी नियमन पो हुनु पऱ्यो त, को प्रमोटर सेयर यति पर्सेन्ट भन्दा नि हुन त केही होला त्यहाँ उति भन्दा नि अब त्यसले चाहिँ अलिकति मान्छेमा आज बजार घट्नुको पछाडिको कारण त्यो पनि हुनसक्छ कि है, त्यो पनि हुनसक्छ।
जोड्न चाहँदै थिएँ त्यहाँनिर। हजुर, लाभांश वितरण सम्बन्धीको कार्यविधि त ल्यायो, तर त्यसले चाहिँ बजारलाई अलिक
आज अब कार्यविधि लिएर म चाहिँ के भन्छु भने आज युनिलिभर किन भइछ भने युनिलिभर हेर्नुहोस् न है, विदेश त्यसै विदेश बनाएर हिँड्छ नि त।
हजुर,
विदेशी लगानी भएका कम्पनीहरू जुन थोरै छन् होइन, उनीहरूको त हेर्नु त कर्पोरेट कल्चर भएर कति राम्रो उनीहरूको पर्फर्मेन्स छ। नेटवर्थ हेर्नुहोस्, उनीहरूको रिजर्भ कोर्स हेर्नुहोस्, मार्केटमा सेयर सप्लाई पनि उनीहरूले एकदमै बढाएका छैनन्, डिभिडेन्ड त्यत्रो दिइरहेछन्, उनीहरूको प्राइस चाहिँ नि होइन त्यति धेरै तल माथि हुँदैन। अब कम्पनीले पर्फर्मेन्स राम्रो गर्यो भने माथि गएर बस्ने, पर्फर्मेन्स लो भयो भने हुनेछ। र नेपाली कम्पनीहरू, नेपाली अब सबैलाई चाहिँ नभनौँ इन्भेस्टर अथवा चाहिँ नेपाली प्रमोटर भएका कम्पनीहरू चाहिँ नि एकदमै भोलाटाइल भए। त्यही कारणले अहिले जुन राष्ट्र ब्याङ्कले गरेका कुराहरू चाहिँ नि कतिपय कुरा चाहिँ नि इन्टरनेसनल्ली प्र्याक्टिस पनि हेरिदिनुहोस्, किनकि अब हामी त इन्टरनेसनल्ली मार्केटमा त छौँ, धितोपत्र अन्तर्राष्ट्रिय धितोपत्र संस्थाको यो नेपालको धितोपत्र सेवन पनि सदस्य भइसक्यो हो, धेरै भइसक्यो त्यो।
हजुर, सदस्य छ,
त्यही कारणले यी कुराहरूलाई चाहिँ हेर्नुपर्छ र एकदम दह्रो रूपमा मोनिटरिङ गर्नु। कसैले कर्नरिङ गरेको छ, ठुलै म्याचिङ गरेको छ, अनि दैनिक हर्षल मेहता काण्ड गरेको छ भने त कारवाही, ठुलो कारवाही गर्नुपर्छ।
कारवाही हुनुपर्छ।
कारवाही भनेको पनि त्यो सानो कारवाही हुँदैन कि उसलाई चाहिँ जेल हाल्ने एउटा कुरो होइन, सँगसँगै 5 वर्ष सेयर किन्न नमिल्ने बनाइदिउँ, 2 वर्षमा सेयर किन्न नमिल्ने बनाइदिउँ, केही समय उसको त्यो सेयरहरू चाहिँ रोक्का राखिदिउँ होइन।
हजुर,
अब कसैले गर्यो भने त्यो कम्पनी चाहिँ नि मार्केटमा ट्रेडिङ गर्न रोकिदिएर अरू लगानीकर्तालाई असर हुने काम चाहिँ नगरौँ फेरि है।
नगरौँ।
त्यस्तो
पक्कै पनि बजारमा चलखेल अब म्यानिपुलेसन मार्फत चाहिँ जसरी हुन्छ चलखेल गर्नलाई चाहिँ कोसिस गरिएको पनि देखिन्छ हरेक कुराहरूलाई चाहिँ अगाडि।
यो अनलाइन आएपछि चाहिँ धेरै भयो कि म्याम, अनलाइन सिस्टम जब आएपछि।
हजुर हजुर। यसमा चाहिँ के कन्ट्रोल भएन कि पहिला अब फेरि कार्टलिङ भयो भन्ने पनि त कुरा थियो नि त, पहिला ब्रोकरको हातमा हुन्थ्यो, त्यसले गर्दा कार्टलिङ भयो, ब्रोकरकै हातमा बजार घटाउने बढाउने भन्ने हुन्थ्यो। अहिले चाहिँ अनलाइन भयो, सबैको हात हातमा छ भनेर भनिन्छ, के छ ब्रोकरको हातबाट फुत्किए भनेर भनिन्छ, फेरि के छ सर अहिलेको त्यहाँनिरको अलिकति त्यो त?
अब क्लियरली कुरा भन्नुपर्दा पहिला रेवत कार्कीज्यू धितोपत्र बोर्डको होइन चेयरम्यान हुँदाखेरि नेप्सेमा नि केही समय हुनुभयो, त्यो बेलामा सिधै ब्रोकरकोमा उहाँहरूको दरो नियमन हुन्थ्यो है।
हजुर।
ब्रोकर कम्प्युटरमा गएर हेर्न ओर्न सुद्धा पाइँदैन थियो। धितोपत्र बोर्डको मान्छे आयो, नेप्सेको आयो भने त सस्पेन्डै हानिदिन्थ्यो।
हजुर।
अब अहिले त्यस्तो छैन, अलि सफ्टै छ नि, कहाँबाट आए अब है। अनि ब्रोकरहरू पनि अहिले ब्रोकर होइन, उहाँहरू इन्भेस्टर हो है, उहाँहरू चाहिँ सेयरका ठुला खेलाडी हुन्, अधिकांश होइन। त्यसले गर्दाखेरि के भयो भने भित्रभित्र काहीँ न काहीँ के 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 छ कि अहिले होइन। यो चाहिँ नि ब्याङ्क र व्यवसाय छुट्याउने भने जस्तै स्पष्टता भएन अहिले होइन। यो पछिल्लो कन्डिसन भीष्मजी आएपछि त त्यो पछि त देखिहालियो होइन कति कुराहरू।
हजुर।
यो यसले गर्दाखेरि के भइछ भने बजार नै अब नचाहिने कम्पनी बढिदिने होइन, माइनसमा रिपोर्ट निकालेछ त्यही दिनमा त्यसलाई पुरै प्लसमा सर्किट लगाइदिने, डिमान्ड एन्ड सप्लाई चाहिँ अब सेयर होल्डर लिस्ट ल्याएर हेर्ने, अनि त्यो हुँदा चाहिँ अब नयाँ आउनेले त आज नै हरियो भोलि नै हरियो देखाएको छ, ठ्याक्कै उसले चाहिँ बढ्छ भनेर किन्छ।
हजुर।
यो चाहिँ नि अलिकति बजारप्रति आम लगानीकर्ताको विश्वास चाहिँ कम हुँदै हुँदै गयो, त्यही कारणले नै बजार अहिले नटिक्यो है।
नटिकेको त हो। अब हामीले समग्र रूपमा कठिन भएका नीतिहरू त सुदृढ हुँदैछन्। तपाईँले भन्नुभएको छ सबै फुकुवा भयो भने बेलुन हुन सक्ने परिस्थिति सिर्जना होला भनेर तपाईँले भन्नुभएको छ। जति आवश्यक थियो बजारका लागि एउटा सन्तुलित रूपमा चल्नको लागि, तर लगानीकर्ताहरू त्यति धेरै उत्साहित भएको पनि देखिएन। बढ्दाखेरि जसरी बढेको थियो घट्दा त्यस्तै गरी घटेको छ। र अर्को कुरा चाहिँ सिजनमै बजार चाहिँ सुस्तायो भनेर पनि भनिन्छ। विगतमा हेर्दाखेरि चाहिँ साउनमा अलिकति राम्रै बजार बढ्छ भन्ने अपेक्षा लगानीकर्ताहरूको थियो। यो चाहिँ खास ब्रोकरको कारणले भएको छ या लिमिटको कारणले भएको छ या के कारणले चाहिँ त्यस्तो भएको छ सर?
होइन, ब्रोकरको लिमिटको त त्यति अहिले छैन, ब्रोकरहरू पनि फ्रेन्डली नै हुनुहुन्छ, इन्भेस्टर फ्रेन्डली नै हुनुहुन्छ होइन। धेरै साथीहरू हामीले चिनेका ब्रोकर साथीहरू हुनुहुन्छ होइन। अब यो के भइदियो भने कम्पनीहरूको पनि जुन 19% कन्भर्ट गरेर बेच्न दिइयो है, 19 भने लगभग 26 पोइन्ट कति पर्सेन्ट, 27को आधार 26 र 27को बिचको हुन्छ।
हजुर।
त्यो पछि के भयो भने कम्पनी 51 र 49 भएपछि त्यहाँ नै कम्पनीले नै नेपाल सरकारलाई तिर्नुपर्ने राजस्व घटेर गयो, किनकि कम्पनीको माया कम भयो।
हो।
त्यही कारणले अहिले 25% हुनुभयो। म चाहिँ त्योभन्दा मेरो आफ्नो व्यक्तिगत रूपमा भन्दा उसको जतिसुकै पर्सेन्टेज होस्, नियमन होस् होइन। ऊ चार्टर ग्रुपले 75% स्ट्यान्डर्ड चार्टरको सेयर होल्डर त राम्रो पर्फर्मेन्स गरेको थियो नि त होइन।
चाहेको जति ल्याउनु भयो। हजुर।
युनिलिभरको कति छ मार्केटमा? छैन, 8-10% मात्रै सेयर छ। 90%को हाराहारी त अन्तर्राष्ट्रिय उसकै छ त्यो युनिलिभरको, उसले कति राम्रो पर्फर्मेन्स गरेको छ, ट्याक्स आउँछ होइन।
हजुर।
अनि प्रमोटरहरूलाई के भइदियो भने 5% सेयर हुन्छ हेर्नुहोस् प्रमोटर कम्पनीको कुनै बिएफआईको अथवा चाहिँ इन्सुरेन्सको अध्यक्षको 95% माथि त्यहाँ साना प्रमोटरमाथि पनि त्यहाँ शोषण छ।
हजुर।
अहिले प्री आइपिओमा गएकाहरू कम्पनी त एउटाले ह्यान्डल गरे हुन्छ होइन, अनि ती अरूमाथि चाहिँ नि यहाँ उहाँ भनेर अनेक गरेर चाहिँ त्यो लुपहोल्सबाट चाहिँ त्यो चुहिएर गइराखेको छ।
हजुर। सर अहिले अब पेब्याक सिस्टम पनि ल्याउनका लागि तयारी गरिरहेछ धितोपत्र बोर्डले, अब छलफल गरिरहेको छ।
त्यो चाहिँ गलत हो त्यो।
पेब्याक मार्फत चाहिँ पब्लिकमा रूपान्तरण भयो भने चाहिँ यो समस्या केही न्यूनीकरण हुन्छ कि हुँदैन, के हुन्छ यो?
अब यसलाई यो न्यूनीकरण होला होइन, तर के छ कि जति हामीले उसमा कागजमा लेख्छौँ होइन, कागजमा लेख्दाखेरि असाध्यै राम्रो देख्छ, त्यसलाई कार्यान्वयन पक्ष चाहिँ एकदमै कमजोर छ कि हाम्रो नियमनकारी निकायहरूको होइन।
हजुर।
त्यो चाहिँ नि उहाँहरूले कार्यान्वयन पक्ष चाहिँ दह्रो गर्नु पर्यो, लोभ लालच राख्नु भएन। अब सेभेनको आदरणीय चेयरम्यानहरूलाई पनि ब्रोकरकोमै गइदिने, ब्रोकरको एउटा सानो शाखाको चाहिँ रिबन काटिदिन जाँदा कता कता मान्छेलाई के फिल हुन्छ भने अब उहाँको नि त्यहाँ चाहिँ केही हो कि भने मान्छेले सँग चाहिँ मैले सुनेको, मैले प्रत्यक्ष छैन, इन्डियामा सेबीको चेयरम्यान कसैले पनि भेट्नै सक्दैन त्यहाँ चाहिँ होइन।
हजुर। हजुर।
भेट्नै सक्दैन, भेट्नै पाउँदैन, होइन? हामी पनि त्यस्तो हुनु पऱ्यो। नियामकीय निकाय यत्रो हाम्रो चाहिँ नि पब्लिकको पैसा चाहिँ नि त्यहाँ ट्रान्जेक्सन हुने, त्यहाँ गएर चाहिँ अड्किराखेको छ। खरबौँको हाम्रो क्यापिटल मार्केट छ, होइन? 40 खरबभन्दा माथि चाहिँ क्यापिटलाइजेसन भइसक्यो। यो विषय चाहिँ अत्यन्त सेन्सिटिभ हो, होइन? यसलाई चाहिँ यति यति गहिरिएर सोधिदिनुपर्छ कि अहिले ल्याउने कुरा नि हल्का फुल्का रूपमा लिनु हुँदैन भनेर भन्छु।
ए हजुर हजुर, पक्कै पनि पेब्याकको कुरालाई पनि हल्का फुल्का नलिकन त्यसलाई गम्भीर तरिकासित चाहिँ लिनु पर्यो।
नलिकन राम्रै होला। हजुर हजुर हजुर।
भनेपछि यहाँनिर तपाईँले कुराकानी गर्दै हुनुहुन्छ, हाम्रो नियामक निकाय यति धेरै खर्बौँको कारोबार हुने क्षेत्रको नियामक निकाय अलिकति कमजोर भएको महसुस धेरै लगानीकर्ताहरूले गरेको देखिन्छ। हामी पनि कुराकानी गर्दै गर्दा बजारले पनि त्यही महसुस भएको छ भने त्यही लुपहोललाई नै, त्यसै कमजोरीलाई नै फाइदा उठाउँदै लगानीकर्ताहरूले पनि खुलेआम चलखेल गरिराखेका छन्। के छ सर, अब यहाँनिर अलिकति अब यो कमजोर भनेर मात्रै पनि भएन, के हो यो यस्तो समस्या समाधान चाहिँ हामीले कसरी गर्न सकिन्छ, के हुनुपर्ने हो?
अब अहिले हेर्नुहोस्, सरकार ढल्ला भन्नु पर्दैन। दुईवटा पार्टी, ठुला पार्टी, पहिलो र दोस्रो दल मिलेर सरकार बनेको छ, होइन?
हजुर।
अब उहाँहरू बिचमा 84सम्मै आउनु आम निर्वाचन अगाडि नै आलो पालो गर्ने भन्ने उहाँहरूको अन्डरस्ट्यान्डिङ छ।
हजुर।
अब त्यहाँ त्यो हुँदै गर्दा नि तपाईँ विचार गर्नुहोस् न, यो बिमा समितिको अध्यक्ष जस्तो व्यक्ति, होइन? अब त्यो सर्टिफिकेट नै त्यस्तो बुझाएर जाने, एकदमै कलिलो मान्छे जानुभएको थियो, युवा आउनुभयो भन्ने जस्तो लागेको थियो, होइन?
हजुर।
यो त सर्टिफिकेट बनाउनेहरूलाई पनि त कारवाही गर्नु पऱ्यो नि, होइन?
अनि सिफारिस गर्नेलाई
उहाँलाई चाहिँ नि एउटा समिति बनाइदियो, नक्कली रहेछ, उहाँ चाहिँ नि आजबाट चाहिँ बर्खास्तीमा पर्नुभयो, हट्नुभयो भनेर सुख पाइयो त। नियुक्ति गर्नेले पनि त त्यो सर्टिफिकेट त हेर्नु पऱ्यो, होइन?
उपसमिति गठन भएको थियो नियुक्ति गर्नलाई।
यो चाहिँ के छ भने तपाईँको यो घुमाइ फिराइ आफू चोकिने मेलो देखिन्छ।
हजुर।
यस्तो हेर्नु त त्यो कति ठुलो ठाउँमा त्यस्तो व्यक्तिहरूलाई चाहिँ लानु हुँदैन भन्छु कि, क्वालिफाइड मान्छे लानु पर्यो।
हजुर। नियामक निकाय चाहिँ कमजोर हुन्छ, त्यसले गर्दा कम्पनीहरूलाई पनि अप्ठ्यारो पर्ने देखियो होइन त सर?
एकदम
अब त्यसरी कसरी?
अघि हजुरले भने जस्तै त्यो नियामकी निकाय कमजोर हुने बित्तिकै अब यहाँ त फटाइ गर्नेलाई त राम राज्य भएको छ नि, यो त चलखेल गर्ने, यहाँको उहाँ गर्ने, अब नियामक नै नभएपछि होइन उहाँहरूलाई त ए यो त स्वर्ग हो, हेर्नुहोस् लुट कान्छा लुट भन्ने चाहिँ यहाँ चाहिँ मेल खान्छ।
हजुर। हजुर।
त्यही कारणले ती कुराहरूलाई भन्दा सीमित व्यक्तिहरूलाई भन्दा पनि आम लगानीकर्तालाई हेर्नु पर्यो कि सम्पूर्ण लगानीकर्ताहरूको हित भलोलाई हेर्नु पर्यो, होइन?
हजुर।
अहिले चाहिँ त्यो खालको नभए जस्तो देख्छ। अब लगभग लगभग बहुमत नभनौँ, 2/3 सरकारले त 10 वर्षपछि के हुने, हाम्रो स्टक एक्सचेन्ज कस्तो हुने, हाम्रो सेवन कस्तो हुने, अहिले सेवनमा म्यान पावर पुग्दैन भने राखौँ न, थपौँ न, विज्ञ थपौँ न। अब त्यो खाइबाई आएकोले फेरि कस्तो कि नयाँ विज्ञ आयो भने त त्यसले यसो यसो गर्छ भने अरूलाई आउनु दिँदैन अहिले, होइन?
यहाँनिर के छ भने अलिकति कठिन कहाँनिर देख्छु भने सर, अलिकति नीतिगत रूपमा कठिन नीति र नीतिको दायरामा ल्याउन खोजियो भने विरोध हुन्छ, होइन? विरोध हुन्छ। त्यसलाई अनेक क्षेत्रको दबाब ल्याएर त्यसलाई चाहिँ खारेज गर्नको लागि अनेक प्रयास गरिन्छ। अब यसले पनि बजारले अप्ठ्यारो पारेको छ। जुन किसिमसितको बजारको सुधारहरूको कामहरू गर्नुपर्ने थियो त्यसमा चाहिँ अझ धेरै बाधा पुगेको छ भन्ने पनि एउटा सरकारवाला निकायहरूको गुनासो छ सर। यहाँनिर यो चाहिँ कतिको सत्य हो?
यो सत्य हो, सत्य हो।
हजुर।
तर कुरो के हो भने विरोध त हुन्छ, केही व्यक्ति जो खाइपाई आएका, लुटिराखेका अथवा चाहिँ त्यस्तो गरिराखेकाहरूलाई त नियामकीय कडाइ हुने बित्तिकै त सबै चिज गुम्ने हुन्छ, अनि त्यो विरोध गर्छन्। विरोध गरे भन्दैमा सही त बाटो त छोड्नु भएन नि, सत्यको त जित हुनु पर्यो, जनताको भविष्य हेर्नु पर्यो, होइन, बजारको भविष्य हेर्नु पर्यो, यसलाई अन्तर्राष्ट्रिय जगतले विश्वास गर्ने वातावरण बनाउनु पर्यो।
बजारको भविष्य।
अहिलेको परिवेशमा त अन्तर्राष्ट्रिय जुन चाहिँ हामीले विदेशी लगानी भने एफडिआई जुन भनिरहेछौँ, यो कन्डिसन त एफडिआई आउन किन मान्दैन भन्दाखेरि नेपालको तिमीहरूको यस्तो चाहिँ नियामकीय नै दह्रो छैन, होइन, अनेक झमेला छ, होइन।
हजुर।
नेपालमा चाहिँ तपाईँले विदेशी कम्पनीहरूले डिभिडेन्ड लान पनि समस्या छ, होइन।
हजुर।
ती कुराहरूलाई पनि विचार गर्नु पर्यो। आऊ न तिमीहरूले नेपालमा चाहिँ ठुलो कम्पनीहरू खोल, ठुल्ठुलो कृषि कम्पनी खोल, हाइड्रो पावरहरू खोल, नेपालीले विदेशीबाट त्यहाँ इन्भेस्ट गर्छन्, होइन, गर्छौँ नि, हामी पनि गर्छौँ नि।
हजुर।
वार्षिक 10-15%, बैङ्कले 5% 7% ब्याज दिन्छ भने त्यहाँ 10-12% रिटर्न हुन्छ भने ग्यारेन्टी हुने वातावरण बन्यो भने त किन घर चाहियो, फ्ल्याट लिएर बसौँला, 10 वर्षपछि चाहिँ नि यति पैसा आउँछ भने त हालौँला, तलबको सर्टेन पर्सेन्टेज हालौँला, होइन, हजुरहरूले पनि हाल्नु होला, होइन।
हेलो। हजुर। हजुर।
त्यो वातावरण चाहिँ अहिलेसम्म बनाइसक्यो, ढिलो भयो, त्यो एकदमै ढिलो भएन।
लगानीको वातावरण चाहिँ अझ ढिलो भयो।
यहाँनिर अलिकति मैले जोड्न चाहेको कुरा चाहिँ बजार चलखेल भयो, हाम्रो लगानीकर्ताले खुल्लम खुल्ला बजारलाई चलखेल गर्न पाउनुपर्छ भन्ने किसिमसितको उहाँहरूले त्यो किसिमसितको मागहरू देख्नुहुन्छ।
होइन। हजुर,
अहिले पछिल्लो समय 15 मिनटको कुराले चाहिँ बजार तताइराखेको छ। लगानीकर्ताहरूको प्रतिनिधिहरू विभिन्न सरकारवाला निकायमा गएर त्यसलाई हटाउनुपर्छ भन्ने किसिमसितका दबाबहरू पनि आउने गरेको छ। अब चलखेल भयो, त्यसमा बजारमा लाई त्यो चलखेललाई चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ अब सरकारवाला निकायले त्यस्तो व्यवस्था ल्यायो भने लगानीकर्ताहरूबाट ल यदि एकतर्फी बजारमा त्यो व्यवहारिक छैन भने बरु दुईतर्फी बजार बनाउनलाई के गर्न सकिन्छ हैन? त्यसको लागि साथ नदिएर यो जुन चलखेल छ चलखेललाई नै निरन्तरता दिनुपर्छ भन्ने किसिमसितको जुन म चाहिँ जालमा पर्न चाहन्छु, त्यो जाल चाहिँ फुकुवा गरिदेऊ भन्ने किसिमसितको माग पऱ्यो कि के हो यो? अलिकति मैले बुझेको छैन सर, के हो यो?
अब यो पनि 15 मिनटको कुरो जुन अहिले छ होइन, नियामकीय एकदम नालायकीपन है, नियामकले गर्नुपर्ने काम नगरेर 15 मिनट ल्याउन बाध्य भएको होइन।
हजुर हजुर हजुर
यो 15 मिनट आवश्यक पनि थिएन होइन, तर 15 मिनट अहिले हट्नुपर्छ भन्दैन भन्दिनँ म।
हजुर हजुर
केही अरू केही परेन। आज जुन कम्पनीहरूको चाहिँ सर्किट लाएर बढेका छन् होइन, तिनीहरूको एक दिन हेरौँ, भोलिपल्ट पनि हेरौँ, पर्सिपल्ट पनि हेरौँ, कसको नाउँबाट कहाँ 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 घुमेको छ सेयर हेरिदिउँ, सिधै पत्ता लगाइहाल्छ, केही गाह्रै छैन त्यहाँ होइन।
अँ अँ
अब यो त 15 मिनटले गर्दा अलिकति चाहिँ रोकिएको छ, नत्र त 2 बजेर तपाईँको 58 59 मिनटसम्म माइनसमा कम्पनी हुने, 3 बज्दाखेरि हेर्दाखेरि प्लस 10%, त्यो त एकदमै हर्षल मेहता काण्ड त दिल्ली भएको छ है।
सर्किटमा भएको त्यहाँ थियो।
त्यो किन भयो? त्यसलाई त ठ्याक्क रोक्नु पऱ्यो नि। खोइ अहिलेसम्म यो नियामकीय निकाय धितोपत्र बोर्डले अथवा नेप्सेले कोही व्यक्तिलाई ठुलो कारवाही गरेको छ? आज इन्डियामा हेर्नुहोस्, अनिल अम्बानीमाथि होइन, तपाईँको चाहिँ नि यो अम्बानी ग्रुप त तपाईँको मुकेश अम्बानी त संसारकै धनीमध्ये, एसियाको धनीमध्येको, उसको भाइमाथि कत्रो कत्रो आरोप लाएर अब अहिले चाहिँ कति वर्ष चाहिँ कारोबार सेयर कारोबार गर्न नपाउने, के पाउने भन्ने जस्तो आइराखेको छ है।
हजुर
अब त्यो खालको चाहिँ नेपालमा पनि हुनु पर्यो। यो किन नगर्नु भएको भन्ने जस्तो लाग्छ कि त्यो क्वालिटीको मान्छे हाम्रो नियामकीय निकायमा लग्दै लगेनन् कि अहिलेको राज्य सत्ताले लान चाहेन होइन। अनेक त्यहाँभित्र चाहिँ उहाँहरूको पनि केही न केही इन्ट्रेस्ट जोडिएको, भोलिको जोडिएको, यहाँ जोडिएको, उहाँ जोडिएको छ। यसले चाहिँ हाम्रो आम मान्छेको अथवा सर्वसाधारणको नेपाली जनताको भविष्यलाई, पुँजी बजारलाई चाहिँ अनिश्चित बनायो है। अनि सेयर बजारमा लगानी गर्नु नै फसिन्छ भन्ने कसले आउँछ होइन, तर्सायो नि त होइन।
झन् तर्साएको छ होइन? हजुर हो।
नचाहिने कम्पनी माथि गएको छ होइन, ओहो, अनि त्यो कम्पनी त कालान्तरमा त त्यही त्यो जसले लगाएको छ नि तिनीहरूले छोडिदिँदै छोडिदिँदै आउँछ कि अर्को ग्रुप त्यहाँ आउनु पऱ्यो। अनि त्यो कम्पनी आज मानौँ 400को सेयर 1000 1200 पुर्याएको छन् भने भोलि त 400तिरै आउँछ होइन, त्यसको वास्तविकता त त्यहीँ हुन्छ होइन।
हजुर
अनि त्यो आउँदाखेरि धेरै मान्छे फस्ने, अब फस्दाखेरि त्यसले नेगेटिभ चाहिँ नि है न्यारेसन क्रिएट गरेर यो चाहिँ नेगेटिभ चाहिँ नि मान्छेमा चाहिँ त्यो न्युज चाहिँ फैलाउँदै फैलाउँदै जान्छ र मान्छेलाई डर पैदा गर्दै जान्छ होइन। त्यो हुँदा चाहिँ सेयर बजारमा मान्छे आउने चाहिँ कम हुँदै हुँदैन। पहिला यो थिएन, पहिला यो थिएन।
आएकाहरू पनि डराउने डराउने अनि त्यो हो।
मैले भने हजुरलाई म एउटा कुरो रिक्वेस्ट गर्छु, पहिला कुनै कम्पनीले फोर्थ क्वार्टरमा 10 रुपियाँ earning per share distributable profit 10 rupees छ भने अब फर्स्ट क्वार्टरमा डिस्ट्रिब्युटेबल प्रफिट 15 निकाल्यो भने अहिले 300मा कारोबार भएको छ भने 350 हुन्थ्यो, किनकि ओहो 5 रुपियाँ 50% जस्तो बढायो, मिनिमम पनि त्यो हुन्थ्यो, त्यो टिक्थ्यो होइन, एकदमै टिक्थ्यो।
त्यति बेला हो।
अब अहिले त तपाईँको के भइदियो, 200 300को कम्पनीले अहिले 10 रुपियाँ कमाएको छ, अर्कोचोटि 2 रुपियाँ कमायो भने त्यसैलाई सर्किट लगाएर 500 600 पुर्याइदिने, एकदम गलत छ।
सर यहाँनिर कम्पनीहरूको पनि धाँधली भयो कि भन्ने जस्तो देखिन्छ। अडिटेड र अनअडिटेड रिपोर्टमा चाहिँ धेरै फरक देखिएकै कारणले गर्दाखेरि लगानीकर्ताहरूको त फन्डामेन्टल जुन डाटाहरू छ त्यसमा चाहिँ लगानीकर्ताहरूले विश्वास नगरेका पो हुन् कि के होला सर यहाँनिर?
अब अघि हामीले भन्यौँ प्री आइपिओ भन्यौँ, यही ढाँट्नलाई, छल्नलाई, लुट्नलाई, झुक्याउनलाई कतिपय कम्पनीहरू आउनु लागिरहेछन् होइन, तयारीमा छन्, नचलेर टाटपल्टिया कम्पनीहरू होइन।
हजुर हजुर हजुर
एउटा दुइटा हिजो अस्ति देख्नुभयो भइहाल्यो, के के कम्पनीको कति वर्ष मात्र सम्झौता छ होइन, 10 12 15 वर्ष छ, अब सर्किट लाएर मार्केटमा लिएर आएर बढाएको छ, कति कन्भर्ट गर्थ्यो 100% कन्भर्ट हुने सिस्टम फेरि त्यो पनि गलत छ होइन, त्यो कन्डिसन छ।
अँ अँ हजुर हजुर
र तपाईँले हेर्नुभयो भने कम्पनी अघि भने गुड गभर्नेन्स कर्पोरेट कल्चरमा चलेका कम्पनीको त त्यो त्यति फरक पर्दै पर्दै, जस्तो कि एभरेस्ट ब्याङ्क, चार्टर ब्याङ्क होइन, अघि मैले युनिलिभरकै नाम लिएँ होइन, भलै यिनीहरूको सेयरमा धेरै चलखेल धेरै भोलाटाइल नहोला होइन, नेपाली पनि कतिपय कम्पनी ब्याङ्कहरू राम्रो पनि छन्, त्यो फरक नपर्ने छन्।
हजुर हजुर हजुर
अब जसलाई तपाईँको त्यो कम्पनीप्रति मायै छैन, उसको इन्टेन्सन नै उद्देश्य नै अहिलेलाई राम्रो रिपोर्ट निकाल्ने, मार्केट प्राइस बढाउने होइन, पब्लिकलाई त्यो सेयर भिडाउने, लाखौँ लाख आएका छन् होइन, अनि भोलि चाहिँ आफू बाहिर निस्किने, अब ऊ निस्किसकेको हुन्छ।
भिड अडिट हुँदाखेरि आफू
तपाईँले अहिले कन्भर्ट भएर चाहिँ हेर्नुभयो भने अब के अरे यो लकिङ पिरियड खुल्ने कम्पनीहरू लकिङ पिरियड अगाडि एउटा रिपोर्ट हुन्छ, जब लकिङ पिरियड खुलेर सेयर चाहिँ जम्मै मार्केटमा आएर सप्लाई भइसकेको हुन्छ, ड्रास्टिक तपाईँको चाहिँ त्यो कम्पनीको उसमा रिपोर्टमा फरक पर्छ है।
हजुर हजुर
त्यसलाई त कारवाही गर्नु पऱ्यो नि राज्यले। राज्य त नेपाल सरकार त अटोमेटिक तपाईँको 20-25% चाहिँ ऊ त्यसमा स्टेक हुन्छ, 25% ट्याक्स तिर्नु पऱ्यो नि त, अझ बिएफआईले त 30% तिर्नु पऱ्यो।
हजुर 30%
हेर्नु त कति ठुलो चाहिँ राजस्व त्यहाँ गुमिराखेको छ। यो कानमा उहाँहरूको चाहिँ यो नपस्या हो कि अथवा उहाँहरूले त्यहाँ केही साँठगाँठ हो कि, यसले गर्दा आम लगानीकर्तालाई एकदम सोच्नुपर्ने, भोलि गएर चाहिँ फस्ने सकिने सम्भावना मार्केटमा छ।
धेरै देखेँ पक्कै पनि। अब दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ताहरू सधैँ सचेत हुनुपर्छ र सँगसँगै अब अन्तिममा मैले प्रश्न सोध्न चाहेँ, व्यवहारिक प्रश्न चाहेँ, अहिले चाहिँ लगानीकर्ताले के अब भन्दैछौँ हामी फन्डामेन्टललाई अलिकति जोड दिउँ, त्यस्तै खालका कम्पनीहरू पनि रोजौँ भनेर भनिएको छ। अब अझ थप भन्नुपर्दाखेरि लगानीकर्ताले अहिलेको अवस्थामा र अब अहिलेको स्थितिमा चाहिँ कसरी लगानी गर्ने?
होइन, यो अघिकोलाई म अझ अलिकति त्यसलाई प्रश्न छु। यसो भन्दै गर्दा कम्पनी सबै खत्तम छन् भन्ने छैन है। नेपाली मार्केटमा ब्याङ्कहरू पनि धेरै राम्रो सस्तोमा छन् ब्याङ्कहरू, ब्याङ्कलाई राष्ट्र ब्याङ्कले मोनिटरिङ पनि गरेको छ होइन।
हजुर
लघुवित्तहरूको पनि तपाईँको धेरै एक्सपान्ड हुने ठाउँहरू छ, विकास ब्याङ्कहरूको त्यस्तै छ होइन। हाइड्रो पावरहरू पनि कतिपय हाइड्रो पावरहरू असाध्यै राम्रो छन्, उहाँहरूले नयाँ नयाँ प्रोजेक्ट चाहिँ अहिले बनाउँदै पनि हुनुहुन्छ होइन। भोलिको दिनमा ठुलो सम्भावना भएकाहरू पनि छन् होइन, केही छन् है। अब हेर्दाखेरि 60-40 जस्तो, 40% जस्तो अथवा चाहिँ मेन चाहिँ नि ठुलो चाहिँ नि अलिकति त्यही अघि भने जस्तो यताउता भोलाटाइल हुने खालको छन्, तर केही कम्पनीहरू धेरै राम्रो कम्पनी भविष्य भएका छन्।
हजुर
अहिले कमर्सियल ब्याङ्कहरूको भाउ अधिकांशको 200-300 यो बिचमा छ। भोलि कमर्सियल ब्याङ्कहरू ती 200-300 भएका कम्पनीले होइन 10-15 रुपियाँ इपिएस निकालेका छन् अहिले यो बिचमा सुधारात्मक देखिएको छ होइन।
सुधारात्मक देखिया छन्।
अब लघुवित्तहरूको पनि सुधारात्मक रिपोर्टहरू आइराखेको छ। त्यस्तै हाइड्रो पावरहरूको पनि भोलि भविष्य उज्जवलै जस्तो देख्छ। होटेलहरू पनि अहिले कतिपय सोल्टी लगायतको, तारागाउँ आया तिनीहरू लगायतको, चन्द्रगिरी लगायतको अर्निङ पर सेयर अकुपेन्सी चाहिँ बढेर गएको छ।
बढेको छ।
हामी कहाँ लोड सेडिङ अब हटेर गएको छ, लगभग सरप्लस इलेक्ट्रिसिटी बर्खामा त पुरै 1100 मेगावाट चाहिँ हामीले भारतलाई निर्यात गरिराखेका छौँ होइन।
हजुर हजुर
अब देशको भविष्य त अहिले त नियमन हामीले गर्ने हो, सिस्टममा राख्ने हो, हरेक चिजलाई चाहिँ नियमन गरियो। म आफैलाई स्वनियमन त गर्छु नि त, मलाई नि त कहिले म आफैले नै गरेको हुन्छ, मलाई कहीँबाट चाहिँ कसैको डर भएन भने त म बिग्रिन सक्छु।
हजुर हो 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 हजुर
त्यस कारणले नियमन गर्दै गइयो, टाइट गर्दै गइयो, लोभ लालच राखिएन भने राम्रो कम्पनीमा अहिले लगानी गरेर बस्ने हो भने 2-5 वर्षमा डबल हुन्छ, ब्याङ्कको इन्ट्रेस्टभन्दा धेरै राम्रो पनि हुनसक्छ।
हजुर हजुर हजुर
छ त्यस्ता कम्पनी छन् है, मार्केटमा छन्, हेर्नुहोस् होइन। अब त्यो चाहिँ आफूले पत्ता लगाएर लगानी गर्नु पर्यो, होल्डिङ गर्नु पर्यो। अनि कस्तो हुन्छ भने राम्रो कम्पनीलाई कसैले त्यो कम्पनीको सेयर किन्न मन लागेको छ, उसले त घटोस् अनि अझ घटोस् किन्छु भन्छ नि, घटाइदिन पनि खोज्छ।
हजुर हजुर
आफ्नो भएको अलिकति सस्तोमा बेचिदिने, अनि तल आएपछि ओहो यो त उनीहरू चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ होल्ड के अरे मार्केटबाट उठाउनलाई होइन, त्यो घटाउन नै खोज्छ।
हजुर
यो मार्केटमा यो चलखेल त हुन्छ, स्वाभाविक हो यो होइन। ती कुराहरू बुझेर लगानी गर्दा लङ टर्म भिजन राख्दाखेरि पनि हुन्छ। तर अहिले के भइदियो, 72 घन्टे हाबी भयो कि है, ब्रोकरले उधारोमा दिइदिने, 72 घन्टा खातामा आउनु पाएको छैन, ब्रोकरले पैसा तिर्ने भयो तिर भन्यो, अनि त्यतिखेर कति नाफा भन्छ सुइका सुई बेच्यो, अनि एउटामा नाफा भयो अर्कोमा तपाईँको पुरै घाटा हुन्छ।
हजुर त्यही बेच्छु।
हुँदा हुँदा त्यो ब्रोकरलाई कमिसन बुझाउनुदेखि केही कामै नहुन भएर पोस्ने काम भइरहेको छ होइन।
उनीहरूकै पैसाले उनीहरूलाई नै हजुर हो,
अब यसलाई चाहिँ नि नियामक निकाय नेप्से, तितोपत्र बोर्ड, अर्थ मन्त्रालय, नेपाल सरकारले एकदमै गम्भीर रूपमा लिइदिनु पर्यो। यसलाई के गर्दा हुन्छ भन्नु पर्यो,
चुस्त रूपमा चाहिँ नियमन गर्नुपर्ने देखियो।
नियमन गर्नु पर्यो, कतिपय कुरा फुकाइदिनु पनि पर्यो होइन। बैंक वित्तीय संस्थाहरूले पनि प्रमोटरहरूको त बिचरा साना प्रमोटर भनौँ, ठुला त्यो कम्पनीको बोर्डमा हुने माथि हुनेले त केही न केही गरे होलान् सायद होइन, उहाँहरूको त अब त्यसको नि इज्जत पनि त लिइरहनु भएको छ नि त होइन, सञ्चालक भएर, अध्यक्ष भएर, यो भएर। तर त्यहाँ हाल्ने प्रमोटर सेयर तपाईँको 1 करोडको हाल्ने अथवा चाहिँ भनौँ न, हिजो अस्ति मैले कहिले कुमारी ब्याङ्ककै कुन ब्याङ्कको देखाएको थिएँ, मेरो कम्पनीको चाहिँ मलाई 5 रुपियाँ पनि रिटर्न दिन नसक्ने कति पीडित छन् त भन्नु प्रमोटरहरू पनि।
हजुर हजुर हजुर
त्यो कम्पनी राम्रो बनाइदिनु लाग्यो। कम्पनीको पर्फर्मेन्स अहिले चाहिँ नि 5 रुपियाँ पनि माइनस 5 रुपियाँ छ भने अर्को वर्ष 10 रुपियाँ हुँदा त 10 रुपियाँको त 25% त राज्यले पाउँछ नि त।
पाउँछन्।
ओहो, त्यो भनेको त अरबौँमा हुँदा त हेर्नु त करोडौँ करोड गएको छ। यहाँ विदेशबाट ऋण लिएर चाहिँ कहाँ के के बनाउने मान्छे यहीँबाट आउँछ।
हजुर
हामीले राजस्व यति घुमाइरहेछौँ कि नेपाल सरकारले होइन। त्यही कारणले यी कुराहरूलाई एकदमै गम्भीर रूपमा लिनुपर्छ र राम्रो कम्पनीहरूमा इन्भेस्ट गर्दाखेरि कुनै पनि लगानी गर्दा डराउनु पर्दैन।
हजुर
घट्ला, घट्यो भने अझ थप्नुहोस् भन्छु म होइन।
हजुर हो, पक्कै पनि अहिलेको बजार चाहिँ लगानी योग्य छ, लगानी सुरक्षित हुन्छ।
एकदम एकदम ब्याजदर घटेको छ हेर्नुहोस्, 7 बेस रेट अहिले तपाईँको 6% हाराहारी छ होइन, सब समग्र ब्याङ्कहरूको।
हजुर हजुर
अहिले ब्याङ्कले बेस रेटमा एक ठुलो लोन लिनेलाई त 1-1.5% थपेर दिएका छन्। अब अधिकांशलाई 2-3, 2% जति बेस रेट प्लस गरेका छन्। भनेपछि अहिले कमर्सियल ब्याङ्कबाट अधिकांशले 8%, 8.5%, अझ कतिले त 7, 7.5मै पनि ल्यायो होला होइन।
हजुर
त्यो विदेशमै जस्तो चाहिँ युरोप अमेरिका जस्तो सस्तोमा लोन पाइराखेको छ होइन।
हजुर
अब कम्पनीहरूले तपाईँको चाहिँ कतिपय कम्पनीले त रिटर्न छ त होइन, ब्याङ्कमा सेभिङमा राख्दा एकदम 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 धेरै छ, त्यस्तो कम्पनीमा लगानी गर्न डर्नु पर्दैन।
ब्याजभन्दा धेरै रिटर्न दिएको छ। हजुर हजुर, पक्कै पनि समयको लागि धेरै धेरै धन्यवाद सर।
यहाँ बोलाएर मेरो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ यो मेरो लगानी टिम र समग्र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
समग्रमा बजार एउटा सकारात्मक गति निर्धारण गर्नुपर्छ भन्ने एउटा लगानीकर्ताहरूको मान्यता छ। त्यो स्वयं मान्यता अनुसार सूचकले चाहिँ आफ्नो न्याय दिइसकेको स्थिति छैन। पछिल्ला 3 कारोबार दिन सूचक सकारात्मक रहँदै गर्दा हिजोको कारोबार 53 अङ्कले वृद्धि भएको थियो भने आजको बजार 38 अङ्कले घटेको छ। यसले पनि बजार एक दिन बढ्यो भने दोस्रो दिन चाहिँ त्यही सेलिङ प्रेसर चाहिँ अझै परिरहेको छ है भन्ने कुरा चाहिँ देखाइरहेको छ भने, जनाइरहेको छ भने लगानीकर्ताले सुझबुझका साथ लगानी गर्ने र छिटो नाफा लिने भन्दा पनि केही समय पर्खेर धेरै नाफा लिने किसिमसितको सोच बनाएर सेयर बजारमा लगानी गर्न पर्ने बताउनुहुन्छ आज हाम्रा अतिथि लगानीकर्ता दिनेश हुमागाई। उहाँसँग समग्र बजारको परिदृश्य र बजारको अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। तपाईसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.